लेटाङ नगरपालिकाले बजार अनुगमनलाई निरन्तरता दिने क्रममा बिहिबार लेटाङ २ स्थित बुधबारे बजारमा किराना पसलहरूको अनुगमन गरेको छ। लेटाङ नगरपालिका उपप्रमुख तथा अनुगमन समिति संयोजक कृष्णकुमारी निरौलाको नेतृत्वमा अनुगमनमा निस्किएको टोलीले बुधबारे बजारमा रहेका किराना पसल र केही कोल्ड स्टोरमा समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा केही पसलहरूमा छिटपुट रूपमा म्याद गुज्रिएका सामानहरू भेटिएको छ। बियर रक्सी र बोतलमा राखिएको गुलाब जामुन मिठाई म्याद गुज्रिएको भेटिएपछि उत्पादकलाई फिर्ता गर्ने गरी अलगै राख्न निर्देशन दिँदै सञ्चालकलाई सचेत गराइएको छ।
कति हजार जरिवाना हानिदिइहाल्छ, तुरुन्तै हटाइदिनु होला। हाम्रो स्याम्पल मात्रै भयो, मैले अघि पनि भने तपाईँलाई होइन। सबै सामानहरू हेर्दाखेरि अब तपाईँले त ल्याउँदाखेरि थाहा पाउनुहुन्छ नि कुन लटमा सामान आएको हो होइन। त्यो लटमा आएको सामानलाई चाहिँ अब पहिला आएकोलाई चाहिँ अगाडि बेचेर हुन्छ कि एक्सपायर हुनुभन्दा अगाडि, त्यो सबै कुराहरू हेरेर चाहिँ तपाईँले एक्सपायरी भएको सामानलाई सकभर एकदमै जिरो लेभलमा राख्ने भइहाल्यो भने अब रिटर्न हुनेछ भने त्यसलाई बेग्लै सेक्सन बनाएर चाहिँ राख्नुपर्ने हुन्छ। ल, हाम्रो यो काममा सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद।
नगरपालिकाकी अधिकृत सुषमा कोइरालाले केही पसलमा म्याद गुज्रिएको सामान अलगै नराखिएको, मूल्यसूची नराखिएको र नयाँ स्थापना गरिएका पसलहरूमा कागजपत्र नराखिएको जस्ता कैफियत भेटिएको बताउनुभयो। उहाँले पसलका सञ्चालकहरूलाई सचेत गराउँदै कमी कमजोरीलाई यथाशीघ्र सुधार गरेर जान निर्देशन दिइएको पनि जानकारी दिनुभयो।
लेटाङ नगरपालिकाबाट बजार अनुगमन समितिबाट चाहिँ वडा नम्बर 2 को बजार अनुगमन गर्न आएका थियौँ। जसअनुसार हामीले जम्मा 9वटा किराना पसलहरूको अनुगमन गऱ्यौँ, जसमा धेरैजसो किराना पसलहरूमा चाहिँ होर्डिङ बोर्डहरू राखिएको भेटियो भने एक्सपायरी सामानहरूको सेक्सन चाहिँ आधा उधी पसलहरूमा चाहिँ छुट्टै नराखेको भेटियो। त्यसै गरेर सरसफाइको अवस्था राम्रो छ अनि व्यवसाय दर्ता गरेको अवस्था पनि अपडेटेड देखियो। त्यसमा केही पसलहरूमा चाहिँ भर्खर व्यवसाय थाल्नु भएको कारणले गर्दाखेरि चाहिँ कानुनी प्रक्रियामा नआउनुभएका पसलहरूलाई चाहिँ हामीले छिटोभन्दा छिटो कानुनी प्रक्रियामा आउनका लागि र उहाँहरूसँग भएका कमी कमजोरीहरूलाई चाहिँ यथाशीघ्र चाहिँ हटाएर सुधारेर जानको लागि हामीले सल्लाह सुझाव दिएर चाहिँ हाम्रो अनुगमन कार्यक्रम चाहिँ म्याद गुज्रिएका सामानहरू र म्यानुफ्याक्चरिङ डेटै नलेखेका सामानहरूको हकमा पनि त्यो सामानलाई चाहिँ छुट्टै राख्नुपर्ने, यथाशीघ्र अर्को अनुगमनमा आउँदाखेरि चाहिँ त्यो सामान फरक रूपमा राखेको देखिनुपर्ने र खरिदै गर्दाखेरि पनि ती सामानहरूलाई चाहिँ हेरेर मात्रै बुझेर मात्रै खरिद गर्नको लागि चाहिँ हामीले औँल्याएका छौँ।
लेटाङ नगरपालिका उपप्रमुख तथा बजार अनुगमन समिति संयोजक कृष्णकुमारी निरौलाले नगरपालिकाले नियमित रूपमा तालिका बनाएर व्यवसायलाई वर्गीकरण गरी मासिक रूपमा बजार अनुगमन गर्ने गरिएको जानकारी दिनुभयो। उहाँले यसअघि स्वास्थ्य संस्थाहरू र मासु पसलहरूको अनुगमन गरिएकोमा यसपटक लेटाङको मुख्य बजारभन्दा बाहिर लेटाङ २ बुधबारे बजारमा किराना पसलहरूको अनुगमन गरिएको बताउनुभयो। उहाँले बजार अनुगमनका क्रममा कालोबजारी हुन नदिन, अखाद्य पदार्थ बिक्री नगर्न सचेत गराउनुका साथै व्यवसाय सञ्चालनका कानुनी प्रक्रियाका बारेमा सचेतना जगाउने काम समेत गरिएको जानकारी दिनुभयो।
जनचेतनाको हिसाबले पनि गर्न चाहिँ जरुरी छ। विशेष गरेर चाडबाडमा चाहिँ अलिक बढी गरिन्छ, तथापि पनि यो चाहिँ नियमित प्रक्रिया पनि हो। हामी प्रत्येक महिनाको एउटा सेड्युल बनाएका छौँ। सेड्युल अनुसारै कहिले चाहिँ स्वास्थ्य क्षेत्रमा गर्छौँ, कहिले चाहिँ खाद्यान्नको क्षेत्रमा गर्छौँ, कहिले मासु पसल गर्छौँ। यो चाहिँ विभिन्न कुराहरू चाहिँ प्रत्येक महिना चाहिँ बजार अनुगमन गर्ने चाहिँ एउटा तालिका बनाएका छौँ। त्यो तालिका अनुसारै गरेका छौँ। आज धेरै चाहिँ अब लेटाङ बजारमा मात्रै गरिन्थ्यो, अब बजारभन्दा पनि वरपरका क्षेत्रहरूमा पनि यो खाद्यान्नसँग जोडिएको विशेष किराना, मासु पसलहरू, पेय पदार्थहरू यिनीहरूलाई चाहिँ जोडेर बजार अनुगमन सुरु गरिएको छ। अब हामी अरू क्षेत्रहरूमा पनि विभिन्न सेक्टरमा चाहिँ गर्ने योजना रहेको छ। कार्यतालिका अनुसार चाहिँ हामी नगरपालिका अगाडि बढेको छ। यो बजार अनुगमन गर्दाखेरि कति पसलहरू चाहिँ सुरुको अवस्थामा चाहिँ दर्ता नवीकरण होइन गर्नुपर्ने कुराहरू पनि छुटाउनु भएको थियो भने अहिले चाहिँ ती कुराहरूलाई चाहिँ ती प्रक्रियाहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको छ, दर्ता नवीकरणहरू गर्दै जानुभएको छ। केही नयाँ पसलहरू छन्, तिनीहरूलाई पनि अहिले हामी चाहिँ उहाँहरूलाई यसरी गर्नुहोस् भनेर अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि दुई पैसा भए पनि पालिकाको राजस्व पनि आउँछ भने भोलि व्यापारीहरूलाई हुने सङ्कटहरूबाट पनि पालिकाले चाहिँ सहयोग गर्ने कुरामा पनि त्यो चाहिँ सहज हुने अवस्था छ। विगतभन्दा अहिले चाहिँ धेरै कुराहरू उहाँहरू चाहिँ सचेत रहनु भएको छ र कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ माथिबाटै पनि अनुगमनको टिम आउँछ। त्यति बेला चाहिँ यो डेट एक्सपायर भएका मालहरू अहिले हामीले हेर्दा चाहिँ छुट्टै ठाउँ बनाएर राख्ने भन्ने कुरा हो, उहाँहरू त्यसरी पनि राख्नुहुन्छ होइन। काहीँ राखेको भेटियो, काहीँ नराखेको पनि भेटियो। आगामी दिनमा चाहिँ त्यसलाई पनि सुधारेर अगाडि चाहिँ बढाउनु भनेर हामीले सुझाव चाहिँ दिएका छौँ।
र पहिलेभन्दा अहिले धेरै चाहिँ व्यापारीहरू पनि सजग भएको चाहिँ हामीले महसुस गरेका छौँ। यसले चाहिँ उपभोक्ताहरूको चाहिँ हक हितको विषयमा, खाद्यान्नको विषयमा चाहिँ सुधार हुनु भनेको चाहिँ एउटा राम्रो पक्ष पनि देखिएको छ।
यता लेटाङ २ बुधबारेका व्यवसायीहरूले लेटाङ नगरपालिकाले बजार अनुगमन गरेर आफूहरूलाई सजग बनाएको बताएका छन्। उनीहरूले व्यवसाय सञ्चालन गर्ने क्रममा व्यवसायीले नजानेर समेत गल्ती गरेको हुन सक्ने भन्दै नगरपालिकाले बेला बेला बजार अनुगमन गरेर नीति नियमबारे सचेतना जगाउन आवश्यक रहेको प्रतिक्रिया दिएका छन्।
म चाहिँ श्रेष्ठ किरानाको सञ्चालक हो, लेटाङ २ बुधारे। यस्तो आयो भने त राम्रो हो नि, कस्तो दुःख दिने कुरो होइन नि यो त। यो त अनुगमन टोली आइरहेको भन्ने त कुनै चिज हामीले छुटेको त्यस्तो पनि हुनसक्छ नि त होइन। अब किरानाको आइटम भनेको धेरै नै हुन्छ, अब कुनै चिज छुटफुट पनि हुनसक्छ होइन, त्यसको लागि अनुगमन आइरहेको राम्रै हो।
हरेक पसलमा मन्थली हिसाबले चेकिङ गर्दाखेरि चाहिँ धेरै राम्रो। यसमा हामी पनि एक्टिभ रहन्छौँ, हामीले हाम्रो सप्लायरहरूलाई पनि एक्टिभ गराउन सक्छौँ र उपभोक्ताहरू पनि यसबाट चाहिँ एक्सपायरी सामानहरू चाहिँ पाउँदैनन्, वञ्चित हुन्छन्, राम्रो सामानहरू मात्रै पाउँछ। ओभरअल राम्रै भन्नुभयो। एउटा मूल्य सूची चाहिँ रहेनछ, त्यो चाहिँ अब मैले बनाएर राख्नुपर्ने भयो।
मेरो नाम चाहिँ रमा श्रेष्ठ हो। यो होटलको नाम चाहिँ जस्मिन एन्ड विशेष खाजाघर। एकदम राम्रो लाग्यो, बेला बेला आइराख्नुहोस्, यसरी नै थाहा नभएको कुरा थाहा हुन्छ।
लेटाङ नगरपालिका उपप्रमुख कृष्णकुमारी निरौलाको नेतृत्वमा रहेको अनुगमन टोलीमा प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद सुवेदी, लेटाङ २ का वडाध्यक्ष तेजप्रसाद तिमसिना, योजना शाखा प्रमुख चेतनाथ गौतम, उद्योग वाणिज्य सङ्घका महासचिव नेत्रप्रसाद निरौला, प्रहरी, नगर प्रहरी लगायत सञ्चारकर्मीहरूको समेत सहभागिता रहेको थियो।